हाम्रो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ श्रम संस्कृति पार्टीका सचिवालय सचिव हुनुहुन्छ मिना सिङ्गकज्यू र एक सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सेवारो।
अब सुरुमा नै एउटा चाहिँ ब्याड न्युज तपाईँलाई सुनाइहाल्छु। भर्खरै मात्र एउटा न्युज आएको छ जो जहाँनिर चाहिँ तपाईँहरू श्रम संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामा चाहिँ विस्फोटक पदार्थ सम्बन्धी कसुरमा पक्राउ गरियो आज कपनबाट भन्ने कुरा आएको छ।
हजुर
यसको बारेमा के छ तपाईँलाई जानकारी?
हजुर। यो चाहिँ मैले पनि भर्खर भर्खर सुने होइन, किनभनेदेखि म पारिवारिक कामले आएको काठमाडौँ, एकदम व्यस्त पनि भइयो, बहिनीको वैवाहिक उत्सवको लागि आएको, त्यता बिजी भइसकेपछि मोबाइलहरू खेलाउने चलाउने अपडेटहरू पनि हेरिराख्ने कुरा पनि भएन त्यो माहौलमा होइन। मलाई पनि ढिलो ढिलो थाहा भयो। अब त्यो सुन्दाखेरि चाहिँ अब पक्राउ पर्नुभयो, अब प्रहरीकोमा पर्नुभयो भन्ने बित्तिकै ब्याड न्युज त भइ नै हाल्यो होइन। तर अब राजनीति गर्ने मान्छेहरूमा यस्तो खालको उतार चढाव आउँछ, त्यसलाई म चाहिँ साह्रै ठुलो रूपमा लिन्न,
भनेपछि यो ठुलो इस्यु भन्ने लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई चाहिँ,
यसले पार्टीलाई कुनै असर गर्छ कि गर्दैन, के लाग्छ तपाईँहरूलाई?
गर्दैन होला। राजनीति गर्ने मान्छेलाई यस्ता सबै कुराहरू फेस गरेर होइन, देखेर भोगेर, आफैले पनि भोगेर र समाजमा देखेर होइन, सबै कुराहरू चाहिँ बिताएर आएको हुन्छ होइन। त्यसैले त्यस्तो ठुलो असर पार्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
तर मान्छेले भन्छ नि अब पार्टी बिगार्नको लागि केही यस्ता व्यक्तिहरू नै काफी हुन्छ भन्छ कि?
भन्न त भन्ने भनाइ त छ, तर अब अहिले उहाँलाई अब आज प्रहरी काण्डमा पर्नु केस लाग्यो भन्दैमा उहाँ सबै कुराहरू नबुझिकन होइन उहाँ खराब हो भन्न पनि मिल्दैन नि त, बुझ्न बाँकी छ सबै होइन।
मेयर साहबसँग कुरा भएको छ कि छैन यो विषयमा?
मेरो चाहिँ भएको छैन, म आफ्नै हिसाबले यता बाहिर टाढा छु। अनि अघि दिउँसो एक कल चाहिँ भएको रहेछ हाम्रो भाइसँग, हामी सँगै आएको छौँ, हाम्रो सचिवालयकै होइन केन्द्रीय सदस्य सुमन श्रेष्ठसँग चाहिँ कुरा भएको रहेछ। अनि त्यति मात्रै हो, मसँग चाहिँ कुरा भएको छैन यस विषयमा चाहिँ।
हजुर। अब श्रम संस्कृति पार्टीको सचिवालय सचिव हुनुहुन्छ होइन, पहिलादेखि नै तपाईँले मेयर हर्क साम्पाङज्यूलाई चाहिँ सहयोग गर्दै आउनुभएको थियो, हरेक कार्यमा उहाँलाई साथ दिँदै आउनुभएको थियो होइन।
हजुर।
अहिले अब यो पार्टी बनिसकेपछि अब देश विदेशबाट फोनहरू आउला, मानिसहरू आउला, त्यो जिम्मेवार कतिको धेरै आइरहेछ, चुनौती कस्तो छ अहिले तपाईँलाई?
जिम्मेवारी एकदमै डबल त्रिबल होइन बढिरहेको छ। पहिला हामी धरानकै लागि मात्रै काम गर्थ्यौँ, अब चाहिँ सिङ्गो राष्ट्रको लागि काम गर्नुपर्छ भन्ने खालको धरानकै मात्रै जोडिनुहुन्थ्यो पहिले, अहिले नेपालभरिबाट जोडिनुहुन्छ होइन। त्यसैले डबल त्रिबल त्यो जिम्मेवारी त्यो दायित्व बढेको छ होइन। तर पनि अब एकदमै उत्साह नै छ, खुसी लागेको छ, हामी यो गर्दैछौँ, यसरी अगाडि आइरहेछौँ अनि जनताहरूले त्यतिकै साथ दिइराख्नु भएको छ भन्ने कुरा छ। त्यसैले गाह्रो चाहिँ लागेको छैन।
मेयर साहबसँग अहिले तपाईँ यो जुन आफ्नो पार्टीहरू चाहिँ निर्माण गर्ने क्रममा ठाउँ ठाउँमा तपाईँहरूको होइन कतिको हिँडिरहनु भएको छ, के देख्नु भएको छ, त्यहाँको नागरिकहरूको प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ?
हजुर। अहिले सङ्गठन विस्तारको क्रममा चाहिँ मेयर साहब, हाम्रो साथीभाइहरू, हाम्रो टिमहरू चाहिँ गइराख्नु भएको छ जिल्ला जिल्ला ठाउँ ठाउँमा जहाँ जहाँ चाहिँ आयोजना हुन्छ होइन, त्यहाँ चाहिँ म चाहिँ गएको छैन होइन सँगै चाहिँ, किनभने यो सचिवालय भन्ने ठाउँ चाहिँ यस्तो ठाउँ रहेछ कि त्यसले चाहिँ अलराउन्डर हेर्नुपर्ने रहेछ होइन। कामले काम सिकाउँछ, काम त गरेरै ल्याएको हो, तर प्रक्रियागत रूपमा जानु र छुट्टै रहेर काम गर्नुमा फरक छ होइन। त्यसैले त्यो सचिवालयलाई व्यवस्थापन गर्नु भर्खर त हो नि संस्था दर्ता पार्टी दर्ता भएको होइन, अनि त्यसलाई चाहिँ अब 1 2 3 गर्दै अगाडि बढाउँदै लानु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो सचिवालय जुन कार्यालय त्यसलाई व्यवस्थापन गर्ने, अनि त्यहाँ चाहिँ जो जो आउनुहुन्छ उहाँहरूसँग भेट्ने, कुराकानी गर्ने होइन। अनि हाम्रो चाहिँ फेरि हाम्रो अभियानहरू भनेको चाहिँ एकदम सबै जनताले चाहिँ आफ्नै सम्झेर सहयोग गरेर अगाडि बढेको हो होइन। उहाँहरूसँग पनि एकदमै किप इन टचमा र प्रत्यक्ष भेटघाट गरेर चाहिँ गर्नुपर्ने भएकोले गर्दा म चाहिँ त्यतै हुन्छु, त्यो डिपार्ट मेरो हो होइन। बाहिर चाहिँ गएको छैन, तर अब बाहिर हेर्दाखेरि चाहिँ एकदमै माहौल राम्रो छ। म सँगै गएको र मैले अनुभव गरेको चाहिँ अस्ति हामीले त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ शिलान्यास गर्नलाई साल्पा सिलिचुङ गयौँ हामी होइन। साल्पा सिलिचुङको माटो जल ढुङ्गा ल्याएर चाहिँ शिलान्यास गर्ने भन्ने कुरा हो। त्यति बेला चाहिँ हामीले 2 दिनसँगै यात्रा गरेको हो, जाँदा र आउँदा होइन। त्यो माहौल हेर्दाखेरि त म त यस्तो लाग्यो कि हर्क साम्पाङको क्रेज देख्दाखेरि चाहिँ संसारमा यस्तो नेता काहीँ पनि छैन जस्तो लागेको चाहिँ रियल्ली मैले देखेको कुरा हो कि, किनभने हामी त सँगै सिटमा बसेर कुराकानी गर्दै अब आफ्ना अगाडि योजनाहरू के के गर्ने भन्ने कुराहरू भयो होइन। त्यति बेलामा चाहिँ बाटो बाटो रोकेर बाटो बाटो चाहिँ त्यो स्वागत गरेको, अनि बिहान चाहिँ ल आउँदै हुनुहुन्छ हर्क साम्पाङ यो बाटो भएर चाहिँ भन्ने खबर सुनिसकेपछि त्यो बाटो पर्नेहरूले बिहान 10 बजी खाना नखाइकन चाहिँ यत्रो यत्रो चाहिँ फुलको गुच्छाहरूसँग होइन, खानेकुराहरू जे आफ्नो फल्छ सुन्तला कोला होइन, यस्ता चिजहरूले चाहिँ अनि चाहिँ पर्खेर चाहिँ स्वागत गर्नलाई बसेको बाटो बाटोमा। त्यस्तो त यो त बिरलै हो, यो कुनै नेतालाई पनि यो भएको छैन होइन। अनि त्यो देख्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो हुन्छ, मलाई चाहिँ एकदम खुसी लागेछ।
किन हर्क साम्पाङको यति धेरै क्रेज के भएर बढिराखेको छ, किन यस्तो देखिएको होला, के लाग्छ?
इमान्दार हुनुहुन्छ उहाँ, अनि अनुशासित हुनुहुन्छ उहाँ, भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ होइन, एकदमै कडा मेहनत गर्नुहुन्छ काममा पनि होइन। अनि यता आफ्नो नगरपालिकाको जुन सेवा दिनुपर्नेमा पनि उहाँ तयारी हुनुहुन्छ र श्रमदान गर्न पनि टप टु बटम काम गर्ने सबै कुरा मान्छेले आँखाले देखेको छ नि त काम गरेको, त्यो भएर विश्वास उहाँहरूले आँखा बन्द गरेर विश्वास गर्नुहुन्छ यो मान्छे राम्रो हो भनेर, त्यसैले उहाँको पछि लाग्नु भएको छ उहाँहरू।
राम्रो पक्षहरू त छ, तर उहाँको नराम्रो पक्ष कुरा गर्दा चाहिँ छुच्चो घमण्डी पनि भन्छ नि मान्छेहरूले। तपाईँहरू त एकदमै नजिक हुनुहुन्छ होइन, कस्तो हुनुहुन्छ तपाईँको नजरमा?
घमण्डी पनि हुनुहुन्न उहाँ, छुच्चो पनि हुनुहुन्न,
उहाँको स्टेटसहरूले छुच्चो देखायो, घमण्डी देखायो भनिरहेको हुन्छ नि त धेरैजनाले, त्यो बानीहरू सुधार्नु पर्यो भन्ने खालको पनि सजेसन पनि दिइरहेको हुन्छ।
यस्तो हुन्छ नि। यस्तो हुन्छ, अब जस्तालाई त्यस्तै भन्ने हुन्छ होइन। अब कतिपय मान्छेको नेचर चाहिँ कस्तो हुन्छ भने आ उसले भनिरहेछ छोडोस् म त केही रियाक्सन दिन्न होइन भन्ने खालको हुन्छ। कतिको नेचर चाहिँ मलाई यसले यसो भन्दैछ होइन, नभए कुराहरू गर्दैछ, ब्लेम गर्दैछ भन्ने गर्दैछ भने म त्यो चाहिँ उसलाई भनिराख्न दिन्न भन्ने खालको नेचर हुन्छ होइन। अनि त्यो नेचर चाहिँ उहाँसँग भएको, फेरि त्यो पनि जोसुकैलाई चाहिँ गर्नुहुन्न उहाँ होइन। अनि अब छुचो भनौँ भने 4 वर्ष पुग्न लागिसक्यो, हामी निरन्तर रूपमा बिहान उठेदेखि बेलुकासम्म आफ्नो शरीर भौतिक शरीर सँगै नभए पनि कामको हिसाबले त सँगै नै हो होइन। आजसम्म एकपल्ट पनि झगडा भएको छैन। उहाँको मुखबाट मैले एक शब्द नमिठो सुन्नु पनि परेको छैन, मैले भन्नु पनि परेको छैन। छुचो भएको भए त पर्नु पर्थ्यो होइन। उहाँ जस्तालाई त्यस्तै खालको गर्ने हो र भन्नुपर्छ, उसको कमी कमजोरी छ भने चाहिँ भन्नुपर्छ भन्ने, सच्याउनुपर्छ उसले भन्ने हिसाबले मात्रै भन्नुहुन्छ क्या उहाँले, नत्र त्यो पाए त्यसलाई मुख छुचो गर्ने भए त्यत्र चाहिँ हजारौँ श्रमदाता त्यत्रो चाहिँ 3 वर्ष अगाडिदेखि अहिलेसम्म अझै बढाउँदै बढाउँदै लान्छ त। गाली गर्नुहुन्न उहाँ श्रमदाताहरूलाई होइन, कहिले नराम्रो भन्नुहुन्न, चिल्नुहुन्न, त्यस्तो त्यो चाहिँ हो के कसलाई भन्नुपर्छ भन्ने कुरा मात्रै हो क्या
तपाईँहरूको सल्लाह चाहिँ कतिको मान्नुहुन्छ उहाँले?
मान्नुहुन्छ। नमानेको भएदेखि त्यो श्रम संस्कृति पार्क नै बन्दैन थियो होइन। अहिले पनि फुल्ली मैले विश्वास गरेको मेरो विश्वासको पात्रहरू हो भनेर चाहिँ सचिवालयको जिम्मा दिनु भने सानसानो कुरा होइन होइन। यदि हामीले भनेको, हामी पनि त उहाँले नै मात्रै भनेको त मानेर त हिँड्दैनौँ होला नि त होइन, हुन्छ नि त त्यो। उहाँले जे भन्यो हप्काउँदा नि हप्किने, अनि थर्काउँदा पनि थर्किने त होइन नि होइन। त्यसैले हामीले भनेको नमान्दाखेरि त उहाँले त कामहरू अगाडि नै बढ्दैन। हामी जे पाए त्यही भन्दैनौँ, राम्रा राम्रा कामहरू होइन आफै हामी गर्छौँ र उहाँलाई देखाउन मात्रै लान्छौँ। अनि त्यो भइसकेपछि त्यो नमानेको भए त हुँदै हुँदैन थियो, मान्नु भएरै सारा कुरा भएको। अहिले पनि त सचिवालयमा के गर्नुपर्छ भने उहाँलाई थाहा नै छैन होइन। कसरी सामान जोड्नुपर्छ, कसरी फन्ड राइज गर्नुपर्छ, कसरी स्ट्रङ बन्ने, कसरी चाहिँ यत्रो मासहरूलाई सम्हाल्ने भन्ने कुरा उहाँले भन्नै पर्दैन होइन।
अनि हामी आफै गर्छौँ, उहाँले मात्रै जान्ने भएको भएदेखि त होइन, मैले भनेको यो यो शब्द भन्नुपर्छ, यो यो गर्नुपर्छ भन्नुहुन्थ्यो होला नि, भन्नुहुन्न। हामीले गरिसकेपछि त्यो मानेरै हो, राम्रो लागेर मानेर ओके भएर चाहिँ अगाडि बढेको हुन्छ, त्यसले मान्नुहुन्छ।
अहिले उहाँले कुलमान घिसिङ प्रति उहाँ एकदमै धेरै जाइ लाग्यो भन्ने चाहिँ सामाजिक सञ्जालतिर देखिन्छ, यसको बारेमा के छ तपाईँको धारणा?
अब उहाँको एउटा चाहिँ के होला भन्दाखेरि उहाँलाई अलिअलि चित्त नबुझेको भनेको चाहिँ जुन त्यो जेनजी आन्दोलन भदौ 23 र 24 को आन्दोलन पछाडि चाहिँ मेयर हर्क साम्पाङलाई जेनजीहरूले नै बोलाएर आउनुभएको, त्यो चाहिँ मलाई पनि थाहा छ होइन। अनि त्यति बेला एकदमै चाहिँ के गर्ने कसो गर्ने यताउता एकदम उथलपुथल भइरहेको थियो नि त। अनि त्यति बेला अब कोसँग सल्लाह गर्ने के गर्ने भन्दाखेरि चाहिँ कुलमान घिसिङज्यूसँग चाहिँ भेटेर ल सँगै हामी मिलेर अगाडि जाउँ भन्नको लागि चाहिँ उहाँको घरमै गएर चाहिँ 2-3 घन्टा बात मार्नुभएको, कुराकानी सरसल्लाह गर्नुभएको। त्यति बेला चाहिँ उहाँले होइन म काहीँ जाँदिनँ पनि, म पदभार पनि गर्दिनँ, म राजनीति पनि गर्दिनँ भन्नेको 3-4 घन्टा पछाडि चाहिँ उहाँले 3-3वटा मन्त्रालयमा चाहिँ उहाँले सम्हाल्दैछ भनेर समाचार आएपछि चाहिँ उहाँलाई त्यो अलिक मन नपरेको हो क्या। त्यो चाहिँ यदि मनपर्छ भने मनपर्छ गर्छु भन्दा भइहाल्थ्यो नि, किन हामीलाई चाहिँ म केही नगर्ने भनेर चाहिँ त्यसको 3 घन्टा पछाडि चाहिँ उहाँले 3-3वटा मन्त्रालय चाहिँ गर्नुभएको त भन्ने कुरा त्यो त स्वाभाविक रूपमा हामीलाई पनि मन पर्दैन नि त होइन। जे भन्दाखेरि हामीले मैले गर्छु भन्यो भने अर्काले नगर त भन्दैन नि त। त्यति बेला चाहिँ कुलमान घिसिङज्यूले हुन्छ यस्तो भइपरि आयो भने अब काम गर्न तयारी हुनुपर्छ भन्नुभएको भएदेखि उहाँलाई चित्त बुझ्थ्यो होला। तर त्यस्तो भएपछि एक अनि र अब अर्को त अब त्यही एकजना अब एमसिसीको ऊ मतियार भन्ने कुरा छ, त्यो सतर्क गराउनुपर्छ भन्ने हो कि उहाँलाई चाहिँ। साँच्चै उहाँ चाहिँ मतियार नै हो भने चाहिँ उहाँले सुध्रिनुपर्छ, हो भन्नुपर्छ अथवा होइन भन्न सक्नुपर्छ भन्ने कुरामा चाहिँ सतर्क गराउनका लागि मात्रै भन्नुभएको, अरू केही इन्टेन्सन छैन,
उहाँको अर्को नराम्रो केही इन्टेन्सन छैन त्यसमा। तर त्यो मन्त्री बन्नु नबन्नु त कुलमान घिसिङको अधिकारको कुरा पनि हो र एमसिसीको विषयमा उहाँले भन्नु पनि भएको छ होइन, उहाँ एउटा कर्मचारी मात्र हुनुहुन्थ्यो भन्ने कुराहरू।
केही छैन।
तर पनि किन खेदो खन्नु पर्यो भन्छन् कि मान्छेहरूले नि हर्क साम्पाङज्यूले।
अब त्यही त उहाँले आफूले म होइन भन्न सक्नुहुन्न अरे होइन, यो हो होइन भनेर चाहिँ उहाँले भन्नु नै हुन्न अरे क्या। यति धेरै हामीले रिजन मागिरहेका छौँ अनि उहाँले चाहिँ जवाफै दिनुहुन्न भन्ने कुरा छ, त्यही भएर जवाफ खोजिराख्नु भएको कि
उहाँले अन्तर्वार्तामा बोलिसक्नु भएको छ।
अहिले भन्नुभयो।
अनि जस्तो उहाँको जता जता कार्यक्रम हुन्छ त्यतै चाहिँ लाइन काटिन्छ भन्छ नि, यो चाहिँ हर्क साम्पाङज्यूको आरोप, ठुलो आरोप पनि सुनिएको छ।
आया
तपाईँलाई के लाग्छ, यो हो त, के भन्नुहुन्छ तपाईँ?
त्यस्तो त होइन होला होइन, जे कुरालाई पनि नेगेटिभ रूपमा लिनु चाहिँ हुन्न होइन।
हजुर हजुर।
अब लाइनहरू चाहिँ बेला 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 बखत अरू बेला पनि गइरहेको हुन्छ, तर त्यो संयोग होला के उहाँ कार्यक्रममै गएको बेला पर्नु भनेको चाहिँ त्यो अलिकति के के मिल्दैन भन्छ नि त, त्यो रसायन अब केमिस्ट्री होइन के केहरू नमिलेपछि होइन त्यस्तो भएको होला। अनि त्यति बेला फेरि उहाँलाई लागेको कुरा चाहिँ कता कता शङ्का पनि लागिरहेको होइन। अनि यो व्यक्ति चाहिँ बाहिर हेर्दाखेरि स्मार्ट देखिने, सबैको लागि राम्रो देखिने, भित्रभित्र चाहिँ यस्तो भन्ने कुराहरूमा क्लियर नभएको भन्ने भएर चाहिँ उहाँले त्यो भन्नुभएको होला। उहाँ चाहिँ फेरि लागेको कुरा मजाले भनिदिनुहुन्छ सामाजिक सञ्जालमा।
तपाईँलाई चाहिँ लाग्दैन कुलमान घिसिङले नै त्यो लाइन काट्ने चाहिँ आदेश दिएको भन्ने लाग्छ कि लाग्दैन?
होइन होइन लाग्दैन मलाई त त्यस्तो त, त्यस्तो त लाग्दैन मलाई चाहिँ लाग्दैन, संयोग मात्र हो त्यो चाहिँ।
लाग्दैन, त्यो चाहिँ लाग्दैन। हजुर, संयोग मात्र होइन। अहिले बालेनसँगको सम्बन्ध कस्तो छ त मेयर साहबको?
उहाँको अब मेयर साहब त फेरि लामो समयसम्म रिस इबिराख्नुहुन्न, इगो हुँदैन उहाँलाई, ठ्याक्कै भन्नुपर्ने टाइममा भन्नुहुन्छ होइन, त्यस पछाडि सक्यो। भ्याउनु पनि हुन्न होला जस्तो लाग्छ म त। कसैको बारेमा नराम्रो सोचेर बस्नु होइन, त्यसलाई सोचिराख्ने भनिराख्ने त्यो फुर्सद पनि छैन होला। त्यहाँ जो देख्छ उहाँलाई प्रत्यक्ष रूपमा देख्ने त्यो सेड्युलहरू कति व्यस्त हुन्छ होइन। उहाँ त एउटा एक प्रकारको नेता हो नि त, जो चाहिँ के अरे नगर प्रमुख भएर नगरलाई सेवा दिने होइन, यता कार्यालयपट्टिबाट र श्रमदानमा पनि श्रमदातासँगै गर्ने भएकोले त भूमिका त दोहोरो हो नि त होइन। त्यो भएर त्यति व्यस्त मान्छेले नराम्रो सोचिराख्न भ्याउनुहुन्न। अब पहिला पहिला अलिअलि त्यही आन्दोलनको क्रममा, जेनजी आन्दोलनको क्रममा चाहिँ अब मेयर बालेन चाहिँ बाहिर ननिस्केपछि त त्यो त उहाँले मात्रै होइन, सबैजना उहाँको फलोवर्सले पनि मन पराउनुहुन्न नि त। फलोवर्स घटेको चाहिँ हो होइन, तर मेयर साहबकोबाट केही पनि छैन अहिले चाहिँ।
तपाईँको नजरमा चाहिँ बालेन शाह कस्तो कस्तो व्यक्ति?
मलाई चाहिँ यही 23-24 को आन्दोलन अगाडि चाहिँ राम्रो लाग्थ्यो भएको कुरा होइन। आफ्नो ठाउँमा एकजना गायकले होइन 6-7 महिनाको अन्तरालमा चाहिँ काठमाडौँका जनताको मन परिवर्तन गरेर महानगरको मेयर बन्नु भनेको सामान्य कुरा होइन होइन भन्ने कुराहरू थुप्रै थियो र राम्रो थियो। सबै कुराबाट म त प्राउड फिल पनि गर्थेँ। तर त्यो आन्दोलन पछाडि चाहिँ उहाँ जस्तो मान्छेले त नेतृत्व गर्नुहुन्न कि क्या हो जस्तो लाग्छ होइन, लाग्छ मलाई चाहिँ लाग्यो। त्यति बेला एकदमै खट्केको पनि भएकै। त्यति बेला यति गाह्रो भइरहेको थियो, हामी त रातिसम्म साथीभाइहरू आफन्तहरूसँग छलफल, राति 12-1 बज्छ 2 बज्छ, के हुन्छ अब कसो हुन्छ, देश यस्तो अवस्थामा छ होइन भनेर हामी चिन्ता व्यक्त गरिराख्ने। उहाँहरू त नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ होइन, उहाँ कहीँ निस्किनु भएन। त्यो साह्रै एकदमै ठुलो त्रुटि हो उहाँको होइन। अनि त्यो भइसकेपछि जनतालाई परेको बेला ननिस्किने नेतृत्वको के अर्थ भन्ने भएर चाहिँ त्यहाँबाट चाहिँ अलिक विश्वास कम भएको छ होइन।
हजुर।
अनि अब अहिले उहाँलाई पितृशोक पनि परेको हुनाले गर्दाखेरि अब त्यसमा त त्योभन्दा ठुलो पीडा केही पनि हुँदैन। हामीले चाहिँ अब यहीँबाट तपाईँहरूकै च्यानल मार्फत पनि बुवाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ होइन। श्रम संस्कृति पार्टी मिना सिङ्गक जो भए पनि हामी सम्पूर्ण हामी प्रतिनिधि भएको हिसाबले यो पार्टीको चाहिँ होइन। र अब चाहिँ उहाँले चाहिँ त्यो शोकलाई चाहिँ शक्तिमा बदलेर चाँडै गर्नु पऱ्यो क्या होइन। छिटो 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 आफूलाई बदलेर के गर्नुपर्ने, जनताहरूसँग भोट त पछि दिने राइट्स त जनतासँगै छ। अब जनताले नै विश्वास गरेन, दुखी भयो, भोट हालेन भने त अर्थै पनि भएन होइन।
भएन।
पहिलाको जस्तो जमाना पनि छैन फेरि। अहिले 3 वर्ष अगाडि जसरी उहाँले कन्भिन्स गराउनु भयो नि, त्यो हिसाबले कन्भिन्स हुनेवाला पनि छैन। त्यसैले उहाँले सच्याउनु पर्ने कुराहरूलाई चाहिँ सच्याएर अझै अगाडि आउनुभयो भने उहाँलाई अझै पनि जनताले माया गर्छन्। ढिलो नगर्नुहोस्, चाँडो आउनुहोस् भन्छु है म चाहिँ।
हजुर। कुलमान घिसिङ चाहिँ कस्तो व्यक्ति तपाईँको नजरमा?
म त अब आजसम्म प्रत्यक्ष नभेटे पनि उहाँलाई त एकदम राम्रो गरी चिन्छु म। उहाँ अब राम्रो व्यक्ति भनेर अब नेपालमा के अरे त्यो एकदम सेलिब्रिटी टाइपको होइन हरूमा चाहिँ टप 5 टप 10 मा आउने व्यक्ति त स्वाभाविक रूपमा राम्रो नै हो। तर अहिले अब राजनीतिमा आउनु भएपछि जो चाहिँ अब हाम्रै लिडरसँग चाहिँ त्यसरी कुराहरू अलिक त्यस्तो अल्टर टाइपको भइसकेपछि चाहिँ अनि जति हामीले बाहिर सोच्दाखेरि स्मार्ट हुनुहुन्छ होइन, राम्रो हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, सबै कुरा राम्रो छ भन्ने लाग्छ। अनि हामी जस्तो चाहिँ त्यो भित्र बाहिर एकदम क्लिन एन्ड क्लियर चाहिँ होइन होला कि भन्ने नै लाग्छ मलाई चाहिँ। जस्तो लाग्छ त्यस्तै भन्ने हो नि त होइन।
हो हो हो।
त्यस्तो चाहिँ होइन कि क्या हो जस्तो लाग्छ। हामी त मन र बाहिर त्यसरी नै बराबर काम गर्ने हो, जे सोचिन्छ। हर्क सर पनि त त्यही हो नि, मनमा जे छ त्यही बाहिर बोल्ने हो। हाम्रो भित्र बाहिर फरक, बाहिर फरक भित्र फरक हुँदैन होइन। तर उहाँहरूको चाहिँ अलिकति फरक हो कि जस्तो लाग्छ म चाहिँ।
अब पूर्वतिर राम्रै देखिएको छ श्रम संस्कृति पार्टी, पश्चिमतिर के गर्दै हुनुहुन्छ तपाईँहरूको सङ्गठन विस्तारको?
पश्चिमतिर पनि मलाई त लमजुङतिरबाट अनि सुदूरपश्चिमतिरबाट हामीलाई फोन सम्पर्कहरू पनि आइरहेका छन्, हामी जोड्ने कोसिस गरिरहेका छौँ होइन। पूर्वको जस्तो त पश्चिममा अहिले त्यस्तो त छैन। अब हामीले छ भन्दाखेरि अहिले त सबै देखिहालिन्छ नै होइन, जस्तो छ त्यस्तै भन्ने हो। अनि उतातिर ठिकै छ, तर अब हाम्रो त अब दर्ता भएको नि त पार्टी दर्ता भएको नि त धेरै समय भएको छैन नि त होइन। भर्खर भर्खर यो अब विस्तार गर्ने क्रम छ होइन। उतातिर पनि बोलाइराख्नु भएको छ, कार्यक्रम बिस्तारै राम्रो हुन्छ होला, बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले पार्टीहरू जन्मिएको पनि छन् होइन, एकता पनि भइरहेको छ पार्टी पार्टी बिच होइन।
हजुर।
तपाईँहरूको श्रम संस्कृति पार्टी चाहिँ एक्लै नै अगाडि बढ्ने हो कि कसैसँग एकता गर्ने हो कि मिल्ने हो कि के भइरहेछ तपाईँहरूको छलफल?
अब धेरैजनाले चाहिँ हर्क सरलाई ब्लेम गर्नुहुन्छ, यो चाहिँ एकाङ्की छ, एकलकाँटी छ, कसैको कुरा सुन्दैन होइन, एक्लै गर्छ, भनेको मान्दैन भनेर भन्नुहुन्छ। तर त्यो चाहिँ गलत है। किनभने सबैभन्दा पहिला रिक्वेस्ट गर्ने के अरे उज्यालो नेपालका अध्यक्ष पनि होइन भन्नुहुन्छ फेरि कुलमान सर होइन। अनि उहाँलाई त्यत्रो घरमै गएर चाहिँ पार्टी खोलौँ, एउटा टिम बनाएर अगाडि बढौँ भन्ने चाहिँ फेरि हर्क सर नै हो होइन। त्यति बेला हुँदैन, यसरी म त जाने इच्छा छैन भन्ने फेरि कुलमान सर नै हो, त्यसमा त गल्ती नै भएन, हर्क सर अगाडि नै हुनुहुन्छ होइन। अब बालेन शाहलाई यहाँबाट आएर उहाँले काठमाडौँमा त्यो जेनजीहरूले यति बोलाएको मलाई थाहा छ नि त होइन, तपाईँले सम्हालिदिनु पर्यो। अब हामीले चाहिँ बालेन शाहबाट चाहिँ ठुलो अपेक्षा गरेका थियौँ, अहिले डिस्कनेक्ट हुनुहुन्छ, उहाँ फोन उठाउनुहुन्न, कुराकानी गर्नुहुन्न। हर्क सर हाम्रो बिजोग कुनै भयो, तपाईँले आइदिएर नेतृत्व सम्हालिदिनु पर्यो, हामी अरूलाई भरोसा गर्न सक्दैनौँ भनेको त हामी त प्रत्यक्ष देख्ने सुन्ने मान्छे हो नि त होइन। अनि त्यति बेला जेमा पनि महानगरको हो नि त, मेयर हो नि त बालेन शाह, उहाँलाई चाहिँ हर्क सरले सामाजिक सञ्जालबाट पनि भन्नु फोन नउठेपछि पटक पटक बालेन शाहलाई फोन गर्दाखेरि फोनको रेस्पोन्स नआउने होइन। अनि सामाजिक सञ्जालमा ल तपाईँले नेतृत्व सम्हाल्नुहोस् होइन भनेर त्यसको पछाडि पछाडि हामी हुन्छौँ भनेर सबैभन्दा पहिला चाहिँ मिलेर काम गरौँ तपाईँ हामी भन्ने चाहिँ हर्क सर हो होइन। त्यसैले अब नमिल्ने भन्ने कुरा त उहाँबाट त आउँदैन होइन।
हजुर,
तर अब अहिले चाहिँ यो सङ्गठन विस्तारको क्रममा एकदमै व्यस्त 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 नै हो होइन, भएकोले गर्दाखेरि त्यो यसै गर्ने उसै गर्ने भन्ने कुरा चाहिँ छैन। अब जति सकिन्छ हामी अब अरूलाई हामीले यसरी सँगै मिलेर अगाडि बढौँ भनेकै हो। उहाँहरूले चाहिँ त्यसरी चाहिँ कसैले धोका दिनुभयो, गर्दिनँ भनेर गर्छु गर्नुभयो होइन, कतिले फोन उठाइदिनु भएन। अब हामी आफ्नै हिसाबले अगाडि बढ्ने भनेर चाहिँ यो श्रम संस्कृतिको लागि चाहिँ जति सक्दो बृहत रूपमा अगाडि बढाउने भन्ने मात्रै छ अहिले चाहिँ होइन। हामी कति सक्छौँ राम्रो गर्ने भन्ने मात्रै छ अहिले चाहिँ।
तपाईँहरूलाई पूर्ण विश्वास छ, तपाईँहरूलाई अरूको साथ चाहिँदैन, तपाईँहरूको पार्टी नै पनि काफी छ यसपटकको निर्वाचनमा।
काफी नै छ, किनभने अब अहिले यसो माहौलहरू हेर्दाखेरि अब हामीलाई काम गर्न आइ पनि हाल्छ, काम गर्न सकि पनि हाल्छौँ, जान्दछौँ पनि होइन। अब कसैले अब सत्तामा पुग्नलाई यति सिट ल्याउनुपर्छ उति सिट ल्याउनुपर्छ भन्ने कुराहरू हुन्छ, त्यही भएर मिल्नुपर्छ भन्ने पनि छ होइन। तर अब सकेसम्म श्रम संस्कृति पार्टीलाई जनताले बुझेर बहुमत दिनुभयो भने एकदमै राम्रो कुरा हो होइन। विश्वास गरेर दिनु भएन रहेछ भने पनि हामी जति जे गर्न सक्छौँ, जति ल्याउन सक्छौँ त्यसलाई चाहिँ सम्हाल्दै अगाडि बढाउँछौँ र त्यो श्रम संस्कृतिको चाहिँ हामी प्रचार प्रसार र त्यसलाई अझै अगाडि बढाउनु चाहिँ बढाइरहन्छौँ भन्ने छ।
हजुर, कतिले भन्छन् नि अब नयाँ वैकल्पिक पार्टीहरू नै मिलेनन् भने पुराना दलहरू नै फेरि उठ्छन् भन्छ नि, त्यो कुरामा चिन्ता लाग्दैन तपाईँहरूलाई?
लाग्दैन। हामीले सुरुवात गर्ने हामी हो, मिलेर काम गर्नुपर्छ भन्ने। उहाँहरू नमिल्ने भनिसकेपछि त अब हामीले पनि त मिल्नै पर्छ मिल्नै पर्छ भनेर त्यो एकदम सरी चाकडी गरिराख्ने, फलो गरिराख्ने कुरा आउँदैन नि त होइन। सुरुवातका कुराहरू अघि मैले भने, सुरुवात कसले गर्यो, मिल्नुपर्छ, हामी काम गर्नुपर्छ, राम्रो टिम बनाउनुपर्छ भन्ने त हर्क सर हो नि त। उहाँहरूले त नसुनिदिइसकेपछि त आफै गर्नु परेन होइन। अनि त्यही भएर अब हामी जति सक्छौँ त्यति नै गर्ने भन्ने नै छ। हामीलाई त्यत्रो धेरै ऊ हुनुपर्छ भनेर धेरै सोचिराख्नु, म चाहिँ सोचिराख्नुपर्छ अनि चिन्ता लाग्ने त्यस्तो लाग्दैन है मलाई चाहिँ, हामीलाई चाहिँ भनौँ न।
अब पार्टी नयाँ हो होइन, अब जोडिएकाहरूसँग पनि कतिपयसँग अब राजनीतिक अनुभव छैन होला होइन, समर्थन त धेरैले गरेका छन्, तथापि पनि एउटा अनुभवको पनि खाँचो पनि पर्छ भन्छन्।
हजुर।
त्यो हिसाबले तपाईँहरूको पार्टीलाई अब सबल, सक्षम, अनुशासित बनाएर लाने कि योजनाहरू बनाउनु भएको छ कि छैन?
हामीले नेपालमा लामो समयसम्म राजनीतिक गतिविधि हेऱ्यौँ होइन, एकदमै पढे लेखेकोहरू, सिस्टम बुझ्ने, भाषण हाँक्न सक्ने, अनि स्टेजमा भाषण गर्दाखेरि त्यो के अरे हातका कि त्यो रौँहरू उमार्न सक्ने भाषण दिनेहरू, अनि एकदमै चाहिँ ट्यालेन्ट जस्ता देखिएकाहरू धेरै राजनीतिज्ञहरू देख्यौँ हामीले होइन। तर उहाँहरूले राष्ट्रलाई फेल बनाइदिनु भयो। त्यसैले उहाँहरूप्रति त्यस्ता व्यक्तिहरू, त्यस्तो ट्यालेन्ट व्यक्तिहरू चाहिएको छैन, सिर्फ काम गर्ने व्यक्ति चाहिएको छ। थोरै गरोस्, काम गरोस् होइन, कम बोलोस्, भाषण कम गरोस्, काम राम्रो गरोस्। थोरै गर्दाखेरि पनि थोरै थोरै गर्दै धेरै हुँदो रहेछ। त्यस्ता ट्यालेन्टहरू एकदम विद्वानहरू धेरैले भन्थे बालेन शाहको 27 जना सल्लाहकार छ भन्थे होइन, 18 जना सल्लाहकार छ भन्थे।
अनि मल हामीले त भन्यौँ सल्लाह बढी भएछ भनेर भनेको होइन। अनि सल्लाहकारले सबै सल्लाह दिएर भइसकेपछि त आफ्नो के नेतृत्व गर्नु त, भिजन नहुने होइन, भिजन पनि नहुने, मिसन पनि नहुने, अनि सल्लाहकारले मात्रै दिएको दिने भइसकेपछि त्यस्तो व्यक्तिले चाहिँ काम नगर्ने रहेछ होइन। अब सल्लाह कसैको नलिने भन्ने होइन, लिनुपर्छ कति, तर नेतृत्व गर्नुपर्छ भन्ने मान्छे स्वयं आफै केही चाहिँ हुनुपर्छ होइन। त्यो सल्लाहकार राखेर अनि कानुनविदहरू राखेर त्यो त्यस्तो जस्तो चाहिन्छ जस्तो लागेन। हामीले व्यावहारिक रूपमा काम गर्ने हो। अनि त्यो कुन विधा हो त्यहाँको एक्सपर्टिजहरू ल्याउनु पर्यो होइन, चिन्नु पर्यो, त्यति भइसकेपछि हुन्छ। ठुल्ठुलो त्यत्रो धेरै चाहिँदैन होला कि।
जस्तो अहिले चाहिँ के सुनिन्छ भने कुलमान घिसिङलाई चाहिँ बालेन शाहको अब आउँदो चुनावमा समर्थन हुनेछ भनेर भनिएको छ, त्यस्तो कुराहरू सुनिन्छ। यो हिसाबले श्रम संस्कृतिलाई घाटा पुग्छ कि पुग्दैन?
होइन, हामीले भनिसक्यौँ। अब यति बेला जनताले काम गर्ने मान्छे चिन्नुपर्छ होइन। अब बालेन शाहको ब्रान्डलाई तपाईँहरू के को आधारमा चाहिँ फलो गर्नुहुन्छ भन्ने कुरा पनि भयो होइन। जति बेला जनतालाई पर्दाखेरि उहाँ निस्किनुहुन्न होइन भनेदेखि उहाँको ब्रान्ड, उहाँको उसलाई चाहिँ कसरी चाहिँ विश्वास गर्ने, कि त स्मार्ट छ, राम्रो छ होइन भन्ने हिसाबले विश्वास गर्ने हो कि, त्यो त बुझ्नु पर्यो नि त। पक्का काम गर्ने मान्छे चाहिँ को हो, कुन पार्टी हो भनेर चाहिँ अब चिनेर बहुमत दिनुहुन्न र यता चाहिँ घाटै पुर्याउन र चाहिँ हर्क साम्पाङ र उसको टिमलाई हराउनै चाहनुहुन्छ, काम गर्ने मान्छेलाई हराउनै चाहनुहुन्छ भने उहाँहरूको कुरा भयो। तर अब हामी पनि त हुन्छ होला नि त होइन, हामी यतिको काम गरेर काम चाहिँ रिजल्ट निकालिसक्ने मान्छे यति गर्दाखेरि चाहिँ हुन्छ होला भन्ने त त्यो तयारी त हामीसँग पनि छ होला होइन। त्यसैले त्यस्तो घाटा हुँदैन।
यसपटकको चुनावमा नम्बर 1 पार्टी तपाईँहरूको हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ कि शङ्का पनि छ?
सरी, अब होइन, राम्रो चाहिँ एकदमै राम्रो छ, हेरौँ भर्खर 2 महिना त हुँदैछ होइन। अब अहिलेको यो उपस्थिति जो जहाँ जहाँ मेयर हर्क साम्पाङ जानुहुन्छ होइन, त्यहाँ सहभागिता, त्यो क्रेज, त्यो उपस्थिति हेर्दाखेरि चाहिँ राम्रो नै हुन्छ। अब पहिलो नै भनेर गफ चाहिँ नलाउँ होइन, अहिले नै चाहिँ, तर पछाडि अब 8-10 वर्ष पछाडि यही हिसाबमा, यही इमान्दारिता, यही लगन, यही मेहनत, यही अनुशासनमा हिँड्यो भने चाहिँ पक्कै पनि नम्बर 1 हुन्छ। अब अहिले नै 3 महिनामै 6 महिनामा त हुने कुरा पनि हुँदैन, भइदियो भने पनि, भइदियो भने चाहिँ राम्रो। फेरि
चाहिँ धरानकै कुरा गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङलाई चाहनेको माहौल बढी कि नचाहनेको माहौल बढी?
त्यहाँ त स्वाभाविक रूपमा त चाहनेको बढी हो नि, उहाँले कति हजार मतले पहिला पनि जित्नुभएको, अहिले त कामले नै देखाइसकेको छ होइन। यति धेरै काम मैले भनिनँ, श्रम संस्कृति पार्कबाट उठेको त्यो सहयोग शुल्कले होइन, पर्यटक जो आउनुहुन्छ त्यो शुल्कले नै धरान उपमहानगरपालिकाको सबैभन्दा ठुलो बजेट बनाउने स्रोत नै त्यही हो। अब त्यस्तो स्रोत बनाइदिने व्यक्तिलाई उहाँहरूले छान्नुहुन्न भने त उहाँहरू पनि को पनि दुर्भाग्य हो नि त होइन, होइन त।
हजुर, यसपटकको चुनावमा तपाईँ उठ्ने कि नउठ्ने त?
अब पहिला पहिला चाहिँ मलाई सामाजिक काम गरिराख्दाखेरि मलाई चाहिँ त्यहाँ एकदमै सन्तुष्ट हुने होइन, अनि सामाजिक काममा कसैले औँला उठाउन पाउँदैन होइन। तर अब राजनीतिमा आउँदाखेरि चाहिँ त्यो सबै कुराहरू तयारी भएर आउनुपर्छ। अब हामीले यत्रो दुःख गरेर ल्यायौँ 3, 4, 5 वर्ष होइन, अनि देखिको दुःख गरेर ल्याएर यतिको राम्रो बनाइरहेको ठाउँमा अब फेरि धेरै पनि चाहिँ चाहिएको छ होइन। अब चाहिँ गर्दिनँ म भन्दाखेरि पनि मैले अहिले जे गरिरहेको छु त्यो राजनीति हो रहेछ कि। म अहिले अब म सामाजिक काम मात्रै गरिरहेको छैन। अनि हर्क साम्पाङको श्रम संस्कृति पार्टीको चाहिँ सचिवालयमा सचिव भएर बसिसकेपछि उसले राजनीति गरेन होला त, गर्दैन होला त। मैले त्यो जे काम गरेको छु त्यही राजनीति हो होइन। भोलि गएर पद मात्रै नभएको, भोलि गएर क्यान्डिडेट भएर चाहिँ जितेर आउँदाखेरि पनि गर्ने त्यही हो। त्यसैले अब हामीले नगरी हुँदैन भन्ने पनि लाग्छ कि मलाई चाहिँ लाग्न थाल्यो। अब आफैले बनाएर ल्याएको चिजलाई कसरी चाहिँ फुल रोपेको छ, कसरी चाहिँ मल हालेको छ, कसरी बढाएको छ र त्यसलाई कसरी फुलाउने भन्ने चाहिँ त्यसले मात्रै राम्ररी बुझ्छ क्या। त्यसैले त्यो बुझ्ने मान्छे चाहिँ हामी होला जस्तो लाग्छ। त्यसैले रोप्यो, हुर्कायो, गोडमेल गर्यो होइन, अनि त्यो फुल कसरी फुलाउने भन्ने कुरा चाहिँ जो पुरानो लागेका छौँ हामीलाई अलिक बढी ज्ञान पनि छ र माया पनि छ। नयाँ आउनेले गर्दैनन् भन्ने कुरा होइन, नयाँहरू एकदम राम्रो राम्रो आइराख्नु भएको छ, तर हामी अझै हामीलाई थाहा हुन्छ के, त्यसैले हामीले छोड्नु हुँदैन, सम्हाल्नकै लागि भए पनि आउनुपर्छ भनेर तयारी नै हो म चाहिँ अब चाहिँ।
हजुर, हुन्छ, तपाईँको विचारको लागि धन्यवाद।
हस्।